फेरि चाहिँ अर्कै मान्छेले चाहिँ कुरा लगाएको कुरा भनेको रहेछ है।
भनेन अरूले त, त्यो जालीवाल्ने फुपूले भनेको।
ठिक।
उता सिपालु छ नि, नेपाल गर्छ, पैसा सार्छ, के के गर्छ व्यापार।
अब म को रहेछ चाहिँ म त्यो सोध्छु है।
त्यो
अनि
जारीवाल्नी भनेको क्या हौ, चिन्छ भोपाल काइँलाको छोरी कान्छी क्या हो?
त्यो माथि फाटकमा सब्जी बेच्ने?
अँ।
है। अनि यस्तै उहाँले भनेको रहेछ मलाई चाहिँ मैले चाहिँ
अनि हौ त्यहाँ ड्राइभरहरूलाई कति कति दियो अरे, कति कति दियो भने सिधा भन्नु है भने मैले। अन्त कति कति पायौ तिमीहरू भने। सोधिनँ पनि मैले बाटोमा त कसैलाई, उताकोलाई हौ राम्रो पो लियो त ड्राइभरले। आमामा त्यस्तो अप्ठ्यारो बाटो।
कस्तो अप्ठ्यारो थियो है, कस्तो
म मेरो माइती पुर्याउने बेला त्यो ड्राइभर त जतनी गरेर ल्यायो। म त भोक लाग्यो होला, अलिक खाजा त दिनुपर्ने भने माया पो लाग्यो। लडाइँ गर्दैछ अरे, कहाँ बसेको रात।
हेलो, नमस्ते सबैजनालाई।
हेलो, नमस्ते है।
हामी चाहिँ नामप्रेङबाट अहिले आज चाहिँ म मामको घरमा आइसकेको छु। यो चाहिँ सेकेन्ड पार्ट रहेको छ भिडियो। अनि है, अनि
ल है, हाई विष्णु है, हाई विष्णु।
हाई विष्णु। अनि यहाँ मामसँग मैले भेट गरेँ है। अनि माम, अन्त तपाईँ अस्ति 71 वर्ष पुगेर मात्रै जानुभयो नि त, 71 वर्ष बादमा नेपाल जानुभयो। अब नगर्नु यसो के भन्छ, नेपाल जाँदाखेरि केही समस्या भएन, मजै आयो?
हो, मजै थियो, केही भएन, फुलको थुङ्गा जसै गयो। आउँदा पो बिमार भयो आएर।
आएर चाहिँ तपाईँ अलिकति बिमार भएछ है। अन्त
निकै कडा पऱ्यो नि नानी। म त ज्वाइँलाई दाउरा लिएन, ज्वाइँ बोल्ने चाँड मात्रै छानी खान्छ, टेर्दैन। कान्छाले झारेको घाँस रहेछ, त्यो पनि बोकेर ल्याइदिएन, छिमोलेर त्यहीँ राख्यो। म साह्रो भयो, के के माइलाको छोराले नातिले पो सघायो। अब घामे पो हामीहरू पो बिजुवा भयो। छ्या, मदिसेको सिँही पनि लागेछ उँधोको लागेर।
अस्ति हामी गएको फेब्रुअरीमा, त्यति बेला मकै छरेको थियो कि थिएन पो?
छैन नि।
नछरी हामी गएको, अहिले पाक्ने बेलामा त भेट भयो है। अनि अब हामी 5जना गएकोमा चाहिँ माम जानुभएको थियो, मामको बुहारी, पाल्देन भाइ, मामको भतिजो केटा, म र मेरो नानी 5जना गएकोमा चाहिँ अब एकजना उहाँको बुहारी पुनम गुरुङ चाहिँ जो भिडियो लगाएको थियो उहाँको बुहारी हो है, एउटै बुहारी हो। उहाँ चाहिँ खस्नु भएको छ अस्ति 27 मेमा खस्नु भएको छ। अब 17 जुनको दिन चाहिँ उहाँको के भन्नु अन्तिम क्रिया गर्नेछ है, अन्त्येष्टि क्रिया हुनेछ, घेवा गर्नेछ।
घेवा गर्नेछ।
अनि म चाहिँ अब के भन्दाखेरि चाहिँ अब मामलाई म नढाँटी भन्छु है। अस्ति तपाईँलाई मैले टाँसीडिङ बजारमा भेटेँ कि भेटिनँ? त्यो आउँदै गर्दा चाहिँ तपाईँलाई त्यो बेला भेट्दा
कान्छा लडे नि। त्यो गरा चलेकै रहेछ नानी। मैले बाहुन पढाऊ गणेशलाई र शान्ति गरौँ, तेरो त दुना छ मेरो छैन भने नि नानी, टेर्दैन जाँठ के।
अब त्यति बेला चाहिँ के भइरहेको थियो भने चाहिँ म चाहिँ ढाँट्दिनँ यो कुरा, म चाहिँ मेरो नानी लिनु आएको थिएँ, माम चाहिँ बिहिबारे हाटबाट फर्किँदै हुनुहुन्थ्यो है। अब यो कुरालाई क्लियर गरिहालौँ, किनभने मनमा कसैको मन दुःख नहोस् होइन माम।
हो त।
त्यति बेला अब तपाईँलाई भेटेको थिएँ है, त्यति बेला तपाईँले चाहिँ भन्नुहुँदै थियो तपाईँलाई चाहिँ कसले चाहिँ 75,000 हुन्थेछ, बुहारीले खाइदिएछ भन्ने कुरा चाहिँ तपाईँले मलाई गर्नुभयो।
है, त्यो ब्याङ्कमा उताकोले काट्यो भने त काटेन है, अब खाएन रहेछ पैसा, उता काटिएछ।
अब त्यस्तो भएको थियो होइन। अनि तपाईँले मलाई भेटेर भन्नुभएको थियो चोट्टा गरेछ भन्नुभएको थियो, तपाईँलाई मैले सम्झाएको पनि थिएँ।
होइन, तिमीले चोटा त होइन, बुहारीले पो साटेको, बुहारीले खायो होला, सम्झेन मैले त।
तर यहाँ हेर्नु म्याम, तपाईँलाई
उसले साटेकोमा काट्यो भनेन नि।
त्यो भनेन होला, त्यो चाहिँ अब के भयो म जान्दिनँ है। अनि म यहाँ भिडियोको सामने भन्छु, ऊ मान्छेसँग हामी डराएर होइन, माथि ईश्वरसँग डराउनु पर्छ।
हो,
उहाँको माइतीले चाहिँ आउने बेलामा आउनुभन्दा अघिल्लो रात चाहिँ 1 लाख नेपालको पैसा दिनुभएको थियो। त्यो पैसा चाहिँ माम चाहिँ मातेको हुनुहुन्थ्यो, माथि भदैनीमा जानुभएको थियो, कसो कति खानुभएको थियो, मात्नु भएको थियो।
खाएन, माथिन, बेलुका पो माथे त र मारेर।
हो त्यो त हो, त्यो बेलुका चाहिँ राखिदिएको तपाईँलाई थाहा छ कि छैन? थालमा राखेर तपाईँको माइतीले पैसा दिएको थियो। अब यो कुरा चाहिँ मैले नगरेँ भने चाहिँ के हुन्छ भने मान्छेले मलाई खायो भन्ने हुन्छ नि त, त्यो कारणले भनेको है।
हो, होइन, दियो दियो, माइतीले चाहिँ दिएकै हो, खुवायो, मासु भातै खुवायो। त्यो का भाइलाई पाप चिताउनु।
होइन होइन होइन, तपाईँको माइतीलाई चिताएको भनेको होइन कि। अब मान्छेले के सोचिरहेछ भने चाहिँ त्यो पैसा चाहिँ
बुहारीले पो के गर्यो कि सम्झेँ नि मैले त।
अन्त यहाँ सुन्नु,
अन्त साइलीले काइलीले दिएको पैसा उसले लगेछ, उसले चलाएछ।
यहाँ सुन्नु, म तपाईँलाई भन्दैछु है त्यो कुरा।
अन्त
त्यो दिन पैसा दिनुभएको थियो तपाईँलाई, माथिबाट आउँदाखेरि तपाईँ बेलुका चाहिँ मात्नु भएको थियो। त्यो कारणले चाहिँ मैले नै भनेको थिएँ, म बिमार पनि थिएँ त्यति बेला हो। अनि मैले भनेको थिएँ हेर्नु मैले,
तङ्बा त मिठो भएन, रम त माग्दै खायो।
अनि मामको माइतीहरूको सामनै भनेको थिएँ, यहाँ बुहारी हुनुहुन्छ उहाँलाई दिनुहोस्, उहाँ किनभने घरको परिवार हो होइन। बुहारी भनेको त जति तपाईँको धन सम्पत्ति हुन्छ, तपाईँ मरेको दिन त छोराबुहारीकै हो नि त, कसैको हुँदैन नि त त्यो त होइन।
हो त, हो हो।
मैले त्यहाँदेखि उहाँ हो हकवाला, उहाँलाई दिनु भनेर उहाँले दिनुभएको थियो।
अन्त
अनि भोलिपल्ट फिक्क लाएर बस्यौँ। त्यहाँ आइसकेपछि चाहिँ माम सुत्नुभयो, म पनि बिमार भएको थिएँ, नुहाएर सुतेँ। तपाईँको बुहारीलाई चाहिँ लु एजेन्ट बोलाएर साटेर दिनु है भने मैले होइन। तपाईँको बुहारीले पैसा साट्ने एजेन्टलाई बोलाएर, यहाँ सुनिहाल्नु पहिला माम कुरा, त्यहाँदेखि बोलाएर चाहिँ हो माम पैसा, त्यो पैसा साटेर चाहिँ एउटा झोला पनि किनिदिएर चाहिँ तपाईँलाई यहाँ झुन्डाइदिएको थियो कि थिएन?
आओ रातमा छ उति छ होला।
अन्त तर अब यसमा चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ अस्ति चाहिँ मलाई बजारको मान्छेहरूले के सुनायो भन्दाखेरि चाहिँ सुन्नु है, तपाईँ बिहिबारे हाट जाँदा चाहिँ त्यो 60,000 पैसा चाहिँ खास गरी इन्डियाको चाहिँ 75,000 हुने थिएछ, के भन्छ खाइदिएछ मेरो के अरे, मैले चाहिँ त्यस्तो सुनेँ है। तपाईँको बुहारी र
होइन हौ, जारीवाल फुपूले भन्यो कि 15,000 60 15 पाउँछौ पाउँछु भन्यो। उनीहरूको त काटेन होला नि।
कसले भनेको अरे यो कुरा त?
जारीवाल्नी फुपू क्या हौ, त्यहाँ दोकान छ त माथि।
को जारीवाल भनेको? ज्वार
होइन क्या हौ यो ठिलेकोमा बस्ने, ठिलेको दोकानमा क्या हौ, यहाँ दादा लामाको घर थियो।
को रहेछ हौ जारीवाल भनेको चाहिँ? यहाँ तल फाटकमा, गुम्बा फाटकमा,
होइन, छ्या त्यहाँ पानवाल्नीको अगाडि छौ,
त्यहाँ पालमनीको अगाडि चाहिँ बस्नेले चाहिँ
सब्जी बेच्दैछ त अन्त त्यहाँ दोकानै छ उसको, त्यति पाउँछ भन्यो।
अँ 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 भनेपछि
त्यति हो, अरू कुरा भनेन।
यहाँ सुन्नु, त्यो कुरा चाहिँ यहाँको मान्छेले भने।
नभन्नु भन्यो, उसले खोज्छ भन्यो, खोज्दैन नि गनाएको नि के खोज्नु र भने मैले।
अब म यो कुरा चाहिँ क्लियरली म खोज्नु चाहिनँ, तर मैले अन्दाज गर्दैछु कि त्यही मान्छेले भनेको रहेछ भनेर। भनेपछि तपाईँलाई त्यो 60 75,000 हुने थियो भनेर चाहिँ यहाँ गाउँको मान्छेले भनेको चाहिँ होइन, टाँसीटिङको मान्छे।
होइन, त्यो जारीवाली फुपू त उता यता गरेको हो नि त्यो।
ए उसले चाहिँ
यति हुन्छ भन्यो।
60 र 15 हुनुपर्थ्यो भन्यो। ओहो हो, अन्त चाहिँ
त्यो त अब नेपालदेखि उता गएर पनि आएको नि त, पैसा साटेको त्यो सिपालु छ।
तर यहाँ हेर्नु म्याम,
अरूले त कहाँ भन्छ, जानोस् न भन। त्यो सिपालुले भनेको
अन्त चाहिँ अन्त अहिले चाहिँ कुरा वस्तु बुझ्दाखेरि चाहिँ अर्कै मान्छेले चाहिँ कुरा लगाएको कुरा भनेको रहेछ है।
भनेन अरूले त, त्यो जारीवाल्नी फुपूले भनेको।
ठिक।
उता सिपालु छ नि, नेपाल गर्छ, पैसा सार्छ, के के गर्छ व्यापार।
अब म को रहेछ चाहिँ म त्यो सोध्छु है।
त्यो
अनि
जारीवाल्नी भनेको क्या हो चिन्छ भोपाल काइँलाको छोरी कान्छी क्या हो।
त्यो माथि फाटकमा सब्जी बेच्ने अँ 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 है। अनि यस्तै उहाँले भनेको रहेछ मलाई चाहिँ मैले चाहिँ
अनि हौ त्यहाँ ड्राइभरहरूलाई कति कति दियो अरे, कति कति दियो भने सिधा भन्नु है भने मैले। अन्त कति कति पायौ तिमीहरू भने। सोधिनँ पनि मैले बाटोमा त कसैलाई, उताकोलाई हौ राम्रो पो लियो त ड्राइभरले। आमामा त्यस्तो अप्ठ्यारो बाटो, म मेरो माइती पुर्याउने बेला त्यो ड्राइभर त जतनी गरेर लियो।
कस्तो अप्ठ्यारो थियो है, कस्तो
म त भोक लाग्यो होला, अलिक खाजा त दिनुपर्ने भने माया पो लाग्यो। लडाइँ गर्दैछ अरे, कहाँ बसेको राति गएर, उसको घर कहाँ हो सोधिनँ पनि।
अब मैले चाहिँ यो कुरालाई यतिमै क्लोज गर्न चाहेँ, योभन्दा बेसी कन्ट्रोभर्सी गर्नु चाहिनँ। जसले भने पनि भन्यो, तर ठिकै छ।
भन्यो भनेन अरूले, त्यही जारीवाल्नी फुपू त्यो त सिपालु छ नि, नेपाल र यता सुकिम बराबर खेल्छ त्यो त्यति।
अँ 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 उम्। तर यहाँ सुन्नु म्याम, त्यो पहिलाको कहिलेको कुरा गरेको उसले, तर अहिले चाहिँ तपाईँले अहिले सोद्धा पनि हुन्छ, 1,60,000 तपाईँको माइती आउँछ होला कि पछि सोध्नु, बुझ्नुभयो?
छ्या आउँछ कि आउँदैन, आउँछ होला नि।
अँ अँ अब हेर्नु, अब त्यस्तो कुरा हुँदै हुँदै गयो होइन, त्यहाँदेखि मैले पनि सुने।
होइन, अरूले होइन, त्यही चारीवाली फुपूले भनेको उता।
तपाईँले चाहिँ मलाई सोध्नुपर्छ नि त, तपाईँले चाहिँ।
तिमी आओस् न, सोधोस्, भेटोस् न, कान्छा लड्दा त आयौ न तिमीहरू।
यहाँ सुन्नु, आफ्नो मेरो पनि दुःख हुन्छ नि माम।
हो त।
तपाईँको मात्रै हुन्छ? मेरो आमा बिमार भएर लग्यो, तपाईँ आयो ममा मेरो भएकोमा त्यो आफ्नो दुःख आफैसँग हुन्छ नि माम।
बोलाएको। हुन्छ।
अब तपाईँको यहाँ हेर्नु, तपाईँको छोरा लडेको थियो भनेर मलाई थाहा छैन नि, म कसरी आउनु? मेरो आमा बिमार भएको छ भनेर तपाईँलाई थाहा छैन नि, तपाईँ कसरी आउँछ? हो, त्यो हो कि होइन? त्यो कारणले हामी आउजाउ गरिरहनुपर्छ भन्ने कुरा। अन्त चाहिँ।